ल अब निस्किन लाग्यो है। बिहानको 7:25 भयो। बाहिरको टेम्परेचर 36 डिग्री रहेछ। जापानमा गर्मी एकदमै बढिरहेछ अहिले। त्यसले गर्दा गाडीमा चढिसकेपछि एसी चलाउनै पर्यो, पानी राख्नै पर्यो गाडीमा। सात कति बजेर, 7 बजेर 55 56तिर पुग्छ होला। Let's go.
Turn right, then turn right.
Turn right then turn right भनिरहेछ होइन। यो त सधैँ गएको बाटो हो, म्याप त युज नगरे नि हुन्थ्यो। त्यही नि गरिदिइहालौँ न भनेर यसो झुक्केको बेलामा फेरि भन्छ नि त म्यापले यता गइस् यता जा भनेर। त्यही भएर अगाडि एउटा दाइले बाटो छेकिरहनु भएको रहेछ। त्यही छैन, म एकछिन कुर्छु। हतार किन बाबा, बिस्तारो गए अवश्य पुगिन्छ, हतार गरेर भन्न सकिन्न भनेर त नेपालमा ट्राफिक रुलै छ नि एउटा। त्यही भएर किन हतार गर्ने र।
Turn right.
यहाँबाट राइट जा भन्छ मलाई, सायद भनिसक। राइट टर्न गर्दाखेरि फेरि तल माथि हेर्नु पऱ्यो नि त। फेरि यताबाट गाडी आएको देखेन भने वहीँका गाडीसित फेरि ठोक्किने चान्स हुन्छ नि त।
300 meters, turn left.
त्यही भएर लेफ्ट टर्न गर्दा भन्दा पनि राइट टर्न गर्दाखेरि चाहिँ अलिक बढी ध्यान दिनुपर्छ। यो रोडको म्याक्सिमम स्पिड चाहिँ 30 हो होइन, तर कसैले पनि यो रोडमा 30को स्पिडमा कुदाएको चाहिँ मैले भेट्दिनँ क्या।
Turn left.
अब यहाँबाट लेफ्ट जा भन्छ। अब यहाँबाट फेरि यस्तो खोल्सा खोल्सा हुँदै जाने हो नि,
Continue for 1.5 kilometers.
घुम्ती घुम्ती रोड साँघुरो छ, दुईवटा लेन मात्र छ, एउटा आउने एउटा जाने। म्याक्सिमम स्पिड 40को छ। त्यही पनि मान्छेहरूले 50-60को स्पिडमा कुदाइरहेको हुन्छन्। ठुलो गाडी आयो भने एक साइडको गाडी चाहिँ रोक्नै पर्छ क्या। त्यो नर्मल स्पिडमा जानै नसकिने जस्तो साँघुरो छ नि त। एउटा साइडको गाडी रोकेर अनि अर्को साइडको गाडी चाहिँ बिस्तारै जानुपर्छ यो ठाउँमा। अब यस्तो घुम्ती छ नि त, पानी परेको बेला फेरि यो बाटो यस्तो चिप्लो हुन्छ नि। जापानमा गाडी चलाउनु धेरै सजिलो छ क्या, ट्राफिक रुलहरू सबैले मान्छ होइन। अनि त्यसले गर्दाखेरि नि अब आफूबाट मिस्टेक भएर मात्रै कुनै यताउति हुन्छ कि भन्ने डर हुन्छ। अरूले सायदै कम हुन्छ होला अरूको मिस्टेकले एक्सिडेन्ट। कोही कोहीहरू त फेरि ओभर कन्फिडेन्टले चलाउनेहरू पनि हुन्छ नि त होइन। तर राम्रो नराम्रो मान्छे त सबै ठाउँमा हुन्छ नि त। तर जापानमा चाहिँ के भन्छ, म्याक्सिमम् मान्छेहरूले चाहिँ यो रुलहरू एकदम फलो गर्ने भएर गाडी चलाउनु त्यस्तो गाह्रो छैन। अब यहाँनिर प्रायः सधैँ जाम पर्थ्यो होइन, आज चाहिँ जाम छैन। यहाँनिर प्रायः सधैँ भनौँ न ओह्रालो बाटो छ। अब दुईवटा लेन भयो भने जाम पनि थोरै हुन्छ नि त, दुईवटा लाइनमा बसेर। एउटा मात्रै लाइन छ। अब ऊ त्यो गाडी आयो, अब यो गाडी आउँदाखेरि म बिस्तारै जानुपर्छ। हुन त यसले नि स्पिड कम चाहिँ गर्यो, अरू सानो गाडी त नर्मल स्पिडमा जान सकिन्छ भने यो यत्रो सानो रोड छ होइन। अब यो रोडमा ठुल्ठुलो त्यो टिप्परहरू, लरी टाइपकोहरू पनि चलाएर मजाले लिएर आउँछन् कि आउन चाहिँ। अब यतातिर यो खाइसीहरू धेरै छ नि त, अनि फलामको होला, फलामको हो कि स्टिलको कम्पनीहरू छ, त्यसले गर्दाखेरि ठुल्ठुलो गाडीहरू पनि चल्ने भएर यो रोडमा चाहिँ एकदम ध्यान दिएर एकदम होसियार भएर गाडी चलाउनुपर्छ।
In 300 meters, turn right.
अगाडि एउटा कोम्बिनी छ, त्यो कोम्बिनीबाट म फेरि राइट टर्न गर्नुपर्छ। आज गाडीहरू खासै छैन। अब आज खै सार्वजनिक बिदा पनि होइन, म ढिलो निस्केको भएर होला सायद, अरू दिनभन्दा म 10-15 मिनट ढिलो निस्केको हो।
At the light, turn right.
यहाँबाट राइट टर्न गर्ने हो गर्नु हुन चाहिँ। अगाडि ट्राफिक सिग्नल रातो भएर अहिले एकछिन कुर्नु पर्यो।
ऊ यत्रो अगाडि गयो नि त्यो गाडी, त्यो गाडीहरू यो रोडमा पनि चल्छ कि फेरि। यो अगाडिको हाइवे चाहिँ होइन, नर्मल रोड नै हो हुन चाहिँ। अब म राइट टर्न गर्दाखेरि उताबाट आउने गाडीहरू सबैलाई, सिधा आउने गाडीलाई मेन प्रायोरिटी हुन्छ नि त, यिनीहरूलाई सबैलाई आउन दिएर पछि मात्रै म यहाँबाट राइट टर्न गर्न मिल्छ। म यहाँ आएर बिचमा आएर रोकिन मिल्यो, यहाँनिर बिचमा त्यो यस्तो ऊ हुन्छ नि,
Continue for 1.5 kilometers.
त्यहाँ आएर चाहिँ रोकिन चाहिँ मिल्यो। अब यो गाडी गइसकेपछि म चाहिँ टर्न गर्छु। ओके, अब यो रोडमा चाहिँ म्याक्सिमम् स्पिड 60 हो, तर 60 भन्दा पनि धेरै चलाउँछन् मान्छेहरूले चलाउनु चाहिँ। जापानमा स्पिड लिमिट चाहिँ भयो नि मान्छेहरूले त्योभन्दा प्रायः बेसी नै चलाएको देख्छु कि म धेरै जसो। अब यहाँनिर पनि जाम हुने ठाउँ हो यो, प्रायः सधैँ जाम हुन्छ। तिन चारवटा ट्राफिक साइनहरू चाहिँ लगातार छ, एउटा नभए एउटामा रातो बलिरहेको हुन्छ, एउटामा नभए अर्कोमा रातो बलिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर हल्का जाम हुन्छ। तर आज चाहिँ एकदम जामै छैन भने नि हुन्छ। अब यहाँनिर फेरि हरियो रातो बत्ती बल्यो। म्याकडोनाल्डले चाहिँ जापान खाएको भनौँ न, अब जहाँ पनि म्याकडोनाल्ड, बर्गर खान गयो कि म्याकडोनाल्ड, लास्टै प्याक हुन्छ फेरि यो म्याकडोनाल्ड भन्ने। यहाँनिर चाहिँ अब ऊ त्यो ओफुरो छ, यु लेखेको छ नि त्यो माथि, यु टाइपको ऊ छ नि, त्यो चाहिँ ओफुरो हो, ओन्सेन भनौँ न, तातो पानीमा बस्ने। अनि यहाँनिर एउटा पाचिङ्को पनि छ, गेम खेल्ने, जुवा खेल्ने भनौँ न, केएफसी पनि छ अगाडि। यहाँनिर म्याकडोनाल्ड छ, यहाँनिर एउटा स्यान्डी भन्ने सुपा पनि छ, अनि यसको साइडमा लसुन पनि छ। एकै ठाउँमा धेरै के भन्छ सुविधाहरू छ यहाँनिर चाहिँ। कुनै कुनै ठाउँमा चाहिँ फेरि एउटा म्याकडोनाल्ड यहाँ भयो भने अनि यो लसुन यति टाढा हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ एकदम गाह्रो छ जापानमा पनि, जापान भनेर भएन, कुनै कुनै ठाउँमा चाहिँ पुरै पसलहरू नै हुँदैन, कोम्बिनी धरी हुँदैन। उयो अगाडि गइरहेको गाडी छ नि, 1780 नम्बरको गाडी, पहेँलो नम्बर प्लेटको गाडी छ होइन। यो नम्बर प्लेटको गाडी चाहिँ खेई जिदोस्या भन्छ कि यसलाई चाहिँ। 400, के हो, 400 होइन, चारजना मात्रै चढ्नु मिल्छ यो गाडीमा, पाँचजना चढ्नु मिल्दैन। अनि यसको जापानमा यो सस्तो पनि हुन्छ, अनि यसको खर्च पनि अलिक कम हुन्छ यो गाडीको। यसको सिसी भनेको त्यही 600-700 सिसीको होला सायद मेरो विचारमा। धेरै जसो मान्छेहरूले यो गाडी चढ्छन्।
In 500 meters, turn left.
आज मलाई लेफ्ट जा भनेर उताबाट, तर आज म लेफ्ट जान्न, आज म सिधै खाइजुका हुँदै जाने हो जानु चाहिँ। नभए मलाई यसले लेफ्ट जा भन्थेन यो बाटो। आज उता जाम छ कि के छ खै। बच्चाहरूको स्कुल टाइम भयो नि त, अनि ट्राफिक के भन्छ, ट्राफिक यो जेब्रा क्रसरतिर अनि अहिले बच्चाहरू एकदम कुरिरहेको हुन्छ। बच्चाहरूलाई थाहा हुँदैन नि त, चकचक गर्छन् अनि कतिखेर रोडमा आउँछन् थाहा हुन्न। त्यस्तो बेलामा चाहिँ एकदम बिस्तारै यताउति हेर्दै चलाउनुपर्छ।
अहिले र अनि दिउँसोको 2-3 बजेतिर बच्चाहरूको छुट्टी हुने बेलामा पनि त्यस्तै हुन्छ सिचुएसन। तर ठुल्ठुलो यो जेब्रा क्रसरमा चाहिँ गार्डहरू बसिरहेको हुन्छ, बच्चाहरूलाई जेब्रा क्रस गराउने, बाटो क्रस गराउनलाई चाहिँ बसिरहेको हुन्छन्। त्यही पनि अब त्यत्रो बच्चाहरू हुन्छ, एकजनाले सम्हाल्न सक्दैन नि त। त्यही भएर चलाउँदाखेरि एकदम होसियार भएर चलाउनुपर्छ।
At the light, turn left. Signs for Shinge.
सिङ्गे नजाम आज, खाइचेको हुँदै जाऊँ। आफै डिरेक्सन चेन्ज गरिहाल्छ नि यसले। जाम चाहिँ एकदम धेरै जाम हुन्छ यो बाटोमा।
In 500 meters, turn right.
किन राइट जा भन्छ यसले मलाई?
Use any lane to turn slightly right.
500 metre यहाँ हो र? म चाहिँ टर्न गर्छु है त।
Kilometers.
Lane change गर्दाखेरि पनि पुरै चारतिरै खाकुनिन गर्नुपर्छ नि त, आन्जिन खाकुनिन भन्छ। अनि साइड लाइट बालेर पछाडि हेरेर गाडी छैन भने चाहिँ चेन्ज गर्नुपर्छ, नभए साइड लाइट बालिहालेँ जबरजस्ती गर्छु भनेर चाहिँ हुँदैन। अब अगाडि जाम आयो, तर धेरै त हुँदैन होला यहाँनिर जाम आज, किनकि यतातिर पछाडितिर जाम खासै थिएन नि त। जाम हो कि ट्राफिक सिग्नलको यो वेटिङ हो? वेटिङ रहेछ। जामलाई जाम नै त के भनिहालौँ, जाम त होइन। ओ अगाडिपट्टि पनि तिनवटा ट्राफिक साइन सँगै छ, अनि त्यहाँ पनि हल्का 5-7 मिनट जति चाहिँ कुर्नुपर्छ होला सायद। ऊ त्यो तल देखेको ठुलो बिल्डिङको अगाडिपट्टिबाट चाहिँ लेफ्ट टर्न लिएर चाहिँ मेन रोड जानुपर्छ। अब यो चाहिँ जाम हो साँच्चै भन्ने भने। 5-7 मिनटै कुर्नुपर्छ होला सायद। आज बिहान 4 बजे उठेको, वर्ल्ड कपको सेमिफाइनल म्याच थियो नि त, इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना। त्यही हेर्नलाई 4 बजे उठेको भएर होला अहिलेसम्म त फ्रेस नै छु। दिउँसो चाहिँ हल्का गाह्रो हुन्छ होला आज, किनकि अरू बेला जति सुत्न पाएन नि त। अरू बेला 7 बजीसम्म सुतिन्थ्यो भने आज 4 बजे नै उठ्नु पर्दाखेरि चाहिँ गाह्रो त गाह्रो नै होला आज दिउँसो। म्याच चाहिँ एकदम रमाइलो भयो। जस मेसीको गेम हेर्न मजा आउँछ नि त। म खासै फुटबल हेर्ने मान्छे त होइन, त्यही नि अब सेमिफाइनलको गेमहरू हेरौँ न, त्यही नि अर्जेन्टिना जस्तो टिम छ मेसीले गर्दा हेरौँ न भनेर हेरेको। फर्स्ट हाफमा चाहिँ खासै केही थिएन, अनि सेकेन्ड हाफ भइसकेपछि म्याच एकदम इन्ट्रेस्टिङ भयो, इङ्ल्यान्डले गोल हानिसकेपछि। त्यसपछि सेकेन्ड हाफको चाहिँ लास्टतिर चाहिँ कति 15-20 मिनट बाँकी थियो होला, अर्जेन्टिनाले पहिलो गोल हान्यो अनि एक बराबर भयो। त्यसको फेरि 2-3 मिनटमा अर्को गोल पनि हान्यो। त्यसपछि त अर्जेन्टिनाको कन्फिडेन्ट यस्तो बढ्यो नि, फेरि दुइटै गोल चाहिँ मेसीले चाहिँ हानेको होइन है आज, मेसीले चाहिँ पास दिएर एसिस्ट गरेको भन्छ नि, मेसीले चाहिँ एसिस्ट गरेर एउटा चाहिँ हेडिङ गरेको थियो, हेडिङ गोल हान्यो, अर्कोले चाहिँ डाइरेक्ट गोल हानेको हो अलिक बाहिर टाढाबाट। जस अर्जेन्टिनाले जित्यो, खुसी लाग्यो, किनकि मेसीको लास्ट वर्ल्ड कप हो नि त। त्यही भएर लिजेन्डलाई यो ट्रिब्युट पनि हुन्छ, ट्रिब्युट के के भन्छ, समर्पण भनौँ न नेपालीमा। अब बिदाईको बेलामा खुसी भएर जितेर बिदाई भएको राम्रो हो नि त। यत्रो दुनियाँलाई यति धेरै मेमोरीहरू, यति धेरै सम्झनाहरू दिएको लिजेन्डलाई अब हारले बिदाई गर्नुभन्दा नि जितले बिदाई गरोस् भन्ने इच्छा हो।
In 200 meters, turn left.
त्यही भएर अर्जेन्टिनाको सपोर्ट गरेको हो। अब फाइनलमा मजा आउँछ फेरि, अर्जेन्टिना र कुन चाहिँ स्पेन हो क्या हो, अर्जेन्टिना र स्पेनको म्याच छ फाइनल, त्यो नि मजा आउँछ होला। यहाँनिर तिनवटा ट्राफिक लाइट भन्छ नि, जेब्रा क्रसर तिनवटा लगातार भएर चाहिँ यहाँनिर जाम हुने कारण यो हो क्या। अगाडि चारवटा भनौँ न अझै, त्यो एउटा मेन रोड छ त्यो अगाडिपट्टि, त्यो अलि लामो जेब्रा क्रसर के भन्छ लामो वेट गर्नुपर्छ त्यो ट्राफिक साइनमा चाहिँ। अनि यतापट्टि पनि अर्को छ, मभन्दा पछाडि पनि अर्को एउटा छ, अनि त्यो मेन रोडको अगाडिपट्टि पनि एउटा छ। अनि एउटामा रातो बल्यो भने अर्कोमा हरियो बल्छ, अनि अर्कोमा हरियो बल्न नपाउँदै अर्कोमा फेरि रातो बलिहाल्छ। त्यही भएर बिच बिचमा वेट गरिराख्नुपर्छ। मेरो अगाडि यो चाहिँ यो छ नि जेब्रा क्रसर छ होइन, तर अगाडिपट्टि चाहिँ अहिले हरियो हरियो नै छ नि त लाइट। यस्तो अगाडिपट्टि लाइट हरियो नै भयो नि जान चाहिँ मिल्दैन, किनकि बिचमा अड्किने चान्स धेरै हुन्छ नि त। बिचमा अड्क्यो भने चाहिँ यो इमर्जेन्सी भेहिकलहरू यताउति आउँदाखेरि चाहिँ असहज हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ जापानको ट्राफिक रुलमा चाहिँ कुर्नै पर्छ, हरियो बत्ती भयो नि अगाडि ठाउँ छैन भने बिचमा रोकिने गरी चाहिँ जानुहुन्न भन्छ क्या।
At the light, turn left. Signs for Wakayama, Izumisano.
त्यो चाहिँ राम्रो लाग्यो मलाई। यहाँ पनि किन कुरेको हो जस्तो त लागिरहेको थियो होइन।
Head northwest. In 500 meters, turn left.
अब यहाँबाट म लेफ्ट टर्न गर्ने हो नि त अगाडिपट्टिबाट, त्यो भएर लेफ्ट लेनमा जानु पर्यो। अगाडिबाटै उता गएपछि फेरि लेफ्ट लेनमा जान अलिकति यता फेरि गाह्रो हुन्छ क्या। यताको गाडीहरूले फेरि पनि सबै जाममा परेर एकदम च्यापिएर आइरहेको हुन्छ, अनि त्यो भएर साइड दिन्छ दिन्न थाहा हुन्न। तर म्याक्सिममले चाहिँ दिन्छ, तर दिए नि अब कसरी हुन्छ, अरूलाई गाह्रो पनि नहुने आफूलाई पनि अप्ठ्यारो नहुने गरिकन चाँडै नै लेफ्ट लेनतिर च्याप्यो भने सजिलो भयो नि त।
At the light, turn left. Signs for 4 to 20, Hanshin Expressway number 4 Wangan route.
यो सानो सानो स्कुटीहरू चाहिँ हुइक्क हुइक्क गरेर रोडको बिचबिचमा यो दुइटा यो लेनहरूको छुट्टाको लाइनको बिचबाट जान्छ। गाडीको साइड लाइट पनि ठोकिएला जस्तो गरेर चलाउँछन् फेरि। गर्मी छ, लास्टै गर्मी छ बाहिर। त्यहाँ हामी बसेको ठाउँमा चाहिँ 36 थियो बाहिरको टेम्परेचर, त्यहाँबाट अहिले 15 मिनट टाढा आएको टेम्परेचर घटेर 32 छ। मौसम पनि के हो के हो, धेरै टाढा नि होइन यो लगभग यो 7-8 किलोमिटर टाढा होला त्यहाँबाट। 7-8 किलोमिटरको डिफ्रेन्टमा यस्तो छ। अब यो बिचको यो हरियो के अरे पहेँलो लाइन छ नि, यहाँ पुगिसकेपछि चाहिँ साइड लाइट बाल्नुपर्छ नियमअनुसार चाहिँ। अनि बिस्तारै यतातिर जेब्रा क्रस गर्ने मान्छे छ कि छैन चेक गरेर चाहिँ लेफ्ट टर्न गरेर लिनुपर्छ।
Continue for 5 kilometers.
उतापट्टिको लेनमा कस्तो जाम छ फेरि।
यो लेनमा चाहिँ खासै हुँदैन अहिले बिहान। यो रोडमा चाहिँ म्याक्सिमम् स्पिड चाहिँ 60को हो, तर यहाँ 60मा कसैले पनि चलाएनन् क्या। 70, 80, 70, 80, अझै कतिले त 90, 100को स्पिडमा कुदाएर होला। मेरै गाडी 71को स्पिडमा गइरहेको नि त अहिले, त्यही भएर थाहा हुन्छ नि त आफ्नो गाडीको यति स्पिड भइसकेपछि मेरो गाडीभन्दा नि बढी स्पिडमा गइरहेछ भनेर थाहा हुन्छ नि त। अनि स्पिड यति जति छ है भनेर भन्न सकिन्छ क्या। रोड खाली भयो भने त गाडी चलाउनु नि मजा आउँछ। अगाडि हल्का ओह्रालो छ नि त, त्यो ओह्रालोमा चाहिँ एक्सिलेटर थिच्नु होला, बरु छोडिदिँदा हुन्छ। ओह्रालो नसकिँदै फेरि ट्राफिक लाइट छ, त्यो रातो भयो भने अनि अगाडि नै एक्सिलेटर छोड्दाखेरि गाडी रोक्न झ्याप्प रोक्न पर्दैन नि त। ब्रेक बिस्तारै थिच्यो भने स्पिड कम हुँदै जान्छ, त्यसले गर्दाखेरि झन् सजिलो गरेर बिस्तारै गाडी रोक्न सकिन्छ नि त। माथि चाहिँ यो हान्सिन एक्सप्रेस भन्ने छ, उता कोबे ओसाकातिर जाने, त्यसको तल चाहिँ यो नर्मल रोड हो। म घरबाट हिँडेको ठ्याक्कै 22 मिनट भयो। अनि के भन्छ, नर्मल अघि जति पनि गाडी भएन भने अब नर्मल रूपमा आउँदाखेरि चाहिँ 18 मिनटमा आइपुगिन्छ यहाँ। तर आज 4 मिनट चाहिँ अब त्यो ट्राफिकमा एकछिन वेट गर्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि 2-4 मिनट तलमाथि भयो। जापानमा चाहिँ के हुन्छ भने लेफ्ट लेनमा चाहिँ चल्नु के अरे गाडी चलाउनु पर्छ नि त, धेरै जसो, धेरै जसो होइन, प्रायः लेफ्ट लेनमै गाडी चलाउनु पर्छ। दुईवटा अथवा तिनवटा लेन छ भने पनि अब पहिला चाहिँ लेफ्ट लेनमै चलाउनु पर्छ। अब एकदम राइट साइडको लेन चाहिँ एकदम ओभर स्पिड अथवा त्यो इमर्जेन्सी भेहिकलको लागि छोड्नुपर्छ भन्ने नियम हुन्छ क्या। कसैले हतारमा जानु छ भने चाहिँ राइट साइडको लेनमा जान्छन्, अनि नर्मल स्पिडमा जाने हो भने चाहिँ प्रायः लेफ्ट लेन नै चलाउनु पर्छ भनेर पढाउँछ, पढाउनु चाहिँ। तर अब पढाएको कुरा सबैले लागू गर्छन् भन्ने छैन नि त। अहिले यहाँ रोडमा आउँदाखेरि चाहिँ लेफ्ट लेनमा पनि उत्तिकै, राइट लेनमा पनि उत्तिकै गाडीहरू चलाएको देखिन्छ। राइट टर्न गर्ने ठाउँमा छ भने चाहिँ अगाडि नै राइट साइड च्याप्नु पऱ्यो, त्यसमा चाहिँ के खासै केही फरक पर्दैन नि त। नर्मल रोडमा अब के भन्छ, लेफ्ट लेन खाली छ, अब राइट लेनमा मात्रै गाडी चलाइरहेछ भने त्यो पनि अलि हल्का ओखासी टाइपको हुन्छ क्या। रुलले चाहिँ लेफ्ट लेनमै चलाऊ भन्छ। गाडीको मैले यो लेनको सेन्सरलाई एक्टिभेट गरेको छु नि त, अनि यो आफ्नो लेनभन्दा यताउति कति जानु लाग्यो कि सेन्सरले साउन्ड दिइहाल्छ।
यतातिर जान लाग्यो है भनेर। अब एक्सिलेटर छोडिदिन्छु, किनकि अगाडि ट्राफिक चिन्ह के भन्छ, ट्राफिक साइन छ नि त, जेब्रा क्रसर छ। अनि अहिले 80को स्पिडमा कुद्दाखेरि त्यहाँ पुग्ने बेला झ्याप्पै ब्रेक हान्दाखेरि हुँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ बरु बिस्तारै जाने, ट्राफिक जेब्रा क्रस आउँदाखेरि एक्सिलेटर छोडिदिने बिस्तारै। वाकायामा जाने अनि कान्साई एयरपोर्ट जाने, इजुमिसानो पोर्ट जाने चाहिँ यताबाट रहेछ, अगाडिपट्टिबाट। वाकायामा चाहिँ सिधा रे, वाकायामा र कान्साई एयरपोर्ट चाहिँ सिधा, इजुमिसानो चाहिँ यहाँबाट राइट जानुपर्ने रहेछ। म चाहिँ उति अगाडिको ट्राफिक लाइटबाट चाहिँ Right turn हुनुपर्छ।
In 300 meters, turn right.
किन भनेन भनेको त ठ्याक्कै भनिदिइहालेँ नि म्यापले पनि। अब म यहाँ उ त्यहाँबाट राइट टर्न गर्ने भएपछि यहाँबाट चाहिँ साइन बाल्नु पऱ्यो, पछाडि आउने गाडीलाई साइन दिनु पऱ्यो नि त।
At the light, turn right.
अनि त्यो बालिराख्नु पऱ्यो, अनि ऊ त्यो बिचमा गएर कुर्न पऱ्यो। अब यो बिचको यो यहाँनिर गएर कुर्न पऱ्यो।